हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् कुरा गरौँ नेप्से सम्बन्धी। आज नेप्से सामान्य अङ्कले बढेर बसेको छ र मैले तपाईहरुलाई पहिल्यैदेखि भनेको छु नेप्से चाहिँ बढेर जान सक्छ, तर अहिलेको रिसेन्ट टाइम हेऱ्यो भने नेप्से चाहिँ केही सुस्ताउन खोजेको हो कि बढ्न चाहिँ नमानिराखेको देख्दाखेरि बजारले चाहिँ केही ढिलो गतिमा चाहिँ बढ्न खोजेको हो कि भनेर हामीले अनुमान चाहिँ गर्न सकिन्छ। तर यो भनिरहँदाखेरि बजारले पार्टिकुलर स्टकहरूमा एकदमै राम्रो कारोबार भएको देखिन्छ। बजार हिजो ठुलो अङ्कको साथ गिरावट भएको थियो 51 अङ्कले र आज सामान्य वृद्धि भएर बसेको छ र अलिकति डराउन पनि दियो होइन। बजारले सुरुको आवरमा घटेर ला बजार त 26-2700 भन्दा मुनि आइदियो, जसले गर्दाखेरि अलिकति लगानीकर्ताहरूमा चाहिँ सुरुमै के हाबी भयो कि बजार अब घट्छ कि भन्ने पनि भयो र बजारले अन्तिम आवरमा चाहिँ अलिकति राम्रो गति लियो। हामीले हेऱ्यो भने यहाँबाट यसरी सुरुको आवरमा राम्रैसँग खस्यो, 2684मा गयो र बिस्तारै पिकमा लिन खोज्यो तर पनि सकेन। यसरी बिस्तारै बिचको टाइममा चाहिँ 1 बजेपछि बिस्तारै बजारले तलमाथि गरेर सामान्य अङ्कको वृद्धिमा बस्यो र 144वटा कम्पनीमा वृद्धि भएको देखिन्छ र धेरैजसो कम्पनीमा सर्किटकै लेभलमा कारोबार भएको छ। यसले के जनाउँछ भन्दाखेरि लगानीकर्ताहरू सेयर बजारप्रति अझै आकर्षित छन् र उनीहरूले पार्टिकुलर स्टकहरू रोजिराखेका छन् भन्ने कुरा यसरी यहाँबाट हेर्दाखेरि देखिन्छ। 28वटा कम्पनी घटेको छ, 11वटा कम्पनी स्थिर छ र 7 अर्बभन्दा माथिको कारोबार भएको छ र कारोबार रकम चाहिँ अलिकति सुस्ताएको हो भन्ने कुरामा कुनै दुविधा छैन। र मैले तपाईँहरूलाई पहिल्यैदेखि भनेको छु यो लेभललाई चाहिँ पार गरेर यो 2830को लेभललाई पार गरेर बजार गयो भने बजारले पहिलाको हाईलाई चाहिँ ब्रेक गरेर जान सक्ने सम्भावना चाहिँ ज्यादा छ। यो लेभललाई चाहिँ पार गरेर यहाँबाट पार गरेर जानुपर्ने अवस्था चाहिँ बजारमा चाहिँ हुन्छ र त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू धैर्यताका साथ चाहिँ तपाईँहरूले अलिकति राम्रा स्टकहरूलाई चाहिँ रोज्नुभयो भने बेटर हुन्छ जस्तो लाग्छ। यो लेभलबाट माथि जाँदाखेरि बजारले एउटा राम्रो अपट्रेन्ड चाहिँ लिन सक्ने अनुमान चाहिँ गर्न सकिन्छ र यो लेभल भनेको अलिकति पर्ख र हेर भन्नुभन्दा पनि केही राम्रा कम्पनीहरूलाई किन भने जस्तो चाहिँ मलाई लाग्छ। यो चाहिँ छेडीको यो लेभलबाट बजार जब माथि उठ्छ त्यस पश्चात चाहिँ बजारले एउटा अपट्रेन्ड चाहिँ समात्छ र हामीले यहाँबाट भोल्युम हेऱ्यो भने पनि बिस्तारै बिस्तारै यसरी बढ्दै गएको देखिन्छ र यो बिस्तारै क्रमिक रूपमा चाहिँ यसरी बढेर जानेछ। यसमा चाहिँ कुनै डाउट छैन। अलिकति नेगेटिभ बजारमा हाबी भए तापनि बजार चाहिँ राम्रोसँग जान सक्ने अनुमान चाहिँ गर्न सकिन्छ र बजारमा एउटा अवश्य पनि राम्रो र्याली चाहिँ आउन सक्ने सम्भावना चाहिँ ज्यादा छ। र हामीले केही इन्डिकेटरहरू लगाएर हेरौँ, यहाँबाट बजार अवश्य पनि माथि जान्छ र केही इन्डिकेटरहरू लगाएर म तपाईँहरूलाई देखाउने छु। सुरुमा बुलिङ्गर ब्यान्ड हामीले हिजै कुरा गरिसकेका छौँ। यी कुरा यी इन्डिकेटरहरू लगाएर आज मिडिल ब्यान्डभन्दा तल आइदिएको थियो, तैपनि बजारले फेरि माथि गएर बसिदिएको छ। यसले चाहिँ यो भनेको पोजिटिभै मान्नुपर्छ, डराइहाल्नुपर्ने अवस्था छैन। त्यस्तै सुपर ट्रेन्ड र म्यागडीलाई हेऱ्यो भने सुपर ट्रेन्डबाट चाहिँ बाई सिग्नलै छ, यहाँबाट स्टिल बाई सिग्नल छ। तर यहाँ चाहिँ म्यागडी हेऱ्यो भने क्रस ओभर दिएर तल झर्ने हो कि बजार सुस्ताउने हो कि फेरि पनि ब्याजदर कम भए तापनि हामीले न्युजहरूमा त देखिन्छ यति अर्ब सेयर लोनमा गयो भनेर भने तापनि बजार चाहिँ सुस्ताइदिन्छ कि भन्ने डर चाहिँ हुनसक्छ र बजार चाहिँ अहिलेको अवस्थामा चाहिँ ठिकै छ होइन। राम्रा पार्टिकुलर स्टकहरू रोजेर खरिद गर्नुभयो भने तपाईँहरूलाई पनि मुनाफा चाहिँ अवश्य हुन्छ। त्यस्तै इचिमोको क्लाउड लगाएर हेऱ्यो भने पनि क्लाउडलाई त छोएको छैन, तर यो लेभलबाट बजार चाहिँ माथि जान सक्ने सम्भावना चाहिँ ज्यादा छ। त्यस्तै सुकुलबाट पनि हेरौँ। सुकुलबाट हामी सेक्टर वाइज हेऱ्यो भने सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ सेक्टर चाहिँ डाउन ट्रेन्डमा देखिन्छ। ब्याङ्किङ सेक्टर 0.2 पर्सेन्टले डाउन ट्रेन्डमा छ भने डेभलपमेन्ट ब्याङ्कले एकदमै राम्रो गरेको देखिन्छ। डेभलपमेन्ट ब्याङ्कमा सबै स्टकहरू चाहिँ पोजिटिभ छ। धेरै जसो तिनवटा चारवटा स्टकले त सर्किटकै लेभलमा कारोबार भएको देखिएको छ। यो भनेको चाहिँ चाम हो र बजार चाहिँ घट्दैन भन्ने कुराको पनि सङ्केत हो भनेर भन्न चाहेँ। त्यस्तै फाइनेन्स पनि राम्रो अङ्कले बढेको देखिन्छ। फाइनेन्स सेक्टर पनि पोजिटिभ क्यान्डल बनाएको छ र धेरैजसो स्टकहरूमा चाहिँ राम्रै कारोबार भएको यही छ। जेएफएलमा सर्किटकै लेभलमा जानकी फाइनेन्समा कारोबार भएको छ भनेपछि लगानीकर्ताहरू पार्टिकुलर स्टकमा चलिरहेका छन्, उनीहरूले ट्रेड गरिरहेका छन्, किनिरहेका छन् भन्ने कुरा देखिन्छ। त्यस्तै हाइड्रो हेर्नुभयो भने पनि हाइड्रोमा पनि नेसनल हाइड्रो डेभलपर्स लिमिटेडले सर्किटकै लेभलमा कारोबार गरेको छ। सुपर मादी हाइड्रो पावर लिमिटेडले पनि सर्किटकै लेभलमा कारोबार गरेको छ। तपाईँले चाहिँ के गर्नु पर्यो, आफूसँग भएको पार्टिकुलर स्टकलाई चाहिँ चुज गर्न सक्नु पर्यो। र त्यस पश्चात भनेको ट्रेडिङ सेक्टर पनि चलेको देखिन्छ। यो अलिकति साइडवेजकै क्रममा देखिन्छ र यो अलिकति ठुला स्टक भएको कारणले हामी जस्तो नर्मल लगानीकर्ताले हामी यो स्टकलाई चाहिँ यी स्टकहरूलाई हेर्दैनौँ। त्यस्तै होटेल सेक्टरमा पनि केही पोजिटिभ भएर बसेको छ। अब बजार चाहिँ के गर्छ त, माथि गयो भने त ठिक छ, माथि यो लेभलबाट माथि गयो भने त ठिक छ, तर यदि यो लेभलभन्दा मुनि आउने जस्तो भयो, 2650भन्दा मुनि आउने जस्तो भयो भने अलिकति विचार चाहिँ गर्नुपर्छ। नराम्रा स्टकहरू फालेर अलिकति राम्रा स्टकमा चाहिँ सिफ्ट हुनुहोला। र बजारको माहौल भनेको चाहिँ अहिले एकदमै राम्रो छ। र तपाईँहरूलाई केही जिज्ञासा छ भने तपाईँहरू यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।